प्रधानमन्त्री कार्यालयमा थुनिएको बारे बोले अख्तियार प्रमुख आयुक्त प्रेम कुमार राई। प्रधानमन्त्री कार्यालय गएको र बालेनको चासोपछि पासपोर्ट प्रकरणमा मुद्दा लागेको अख्तियार प्रमुख राईको स्वीकारोक्ति। अख्तियार प्रमुख राईको भनाई अनुसन्धानको प्रगति बुझ्न प्रधानमन्त्रीले बोलाउनु स्वाभाविक हो। अख्तियार प्रमुख प्रधानमन्त्री कार्यालयमा थुनिए भन्ने कुरा आउनु गम्भीर रहेको संसदीय समितिमा रासपाका सभापति रवि लामिछानेको भनाई। सुशासन कायम गर्ने कार्यमा राजनीतिक हस्तक्षेप नहुनेमा सभापति लामिछानेको जोड। मन्त्री परिषद र समितिका निर्णयमाथि अनुसन्धान गर्न आयोगको हात बाँधिएको प्रमुख आयुक्त राईको भनाई। केन्द्रमा भन्दा बढी भ्रष्टाचार स्थानीय तहमा हुने रहेछ, रासपा सभापति रवि लामिछानेको खुलासा। प्रतिनिधि सभाको 2/3 मात्र संविधान संशोधन नहुने रासपा सभापति लामिछानेको भनाई। अधिवेशनको वातावरण बनाउन रासपा सभापति लामिछाने आफै मधेस जाँदै रवि बालेनको कार्यशैली धुर्मु सुन्तलीको बाटोमा रहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी। रवि र गृहमन्त्रीको निर्देशनलाई जिल्ल्याउँदै रासपा सांसद खगेन्द्र सुनारद्वारा आइजिपी माथि अर्को प्रहार। 35 वर्षमा केही भएन भन्न मिल्दैन, नेकपा एमालेका सचिव महेश बस्नेतको जिकिर। हदबन्दी र भूमि सम्बन्धी पुराना मुद्दा टुङ्ग्याउन विशेष अभियान आवश्यक रहेको र नयाँ सरकारले गर्छ भन्ने आशा रहेको अख्तियार प्रमुख राईको भनाई। विधि र प्रक्रिया पालना भए अख्तियारको आवश्यकता नपर्ने प्रमुख आयुक्त राईको जिकिर। राहदानी प्रकरणमा कैफियत देखिएकाले नै मुद्दा चलाइएको हो, अख्तियार प्रमुख राईको प्रस्तुति। प्रधानमन्त्री कार्यालयबाट मुद्दा चलाउन दबाब आएको हो भन्दै अख्तियारका पदाधिकारीसँग रासपा सांसदको चासो। प्रधानमन्त्री वा मन्त्रीले बोलाउँदैमा नजानु अख्तियारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहको सुझाव। अख्तियारमाथि राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र साईको प्रश्नै प्रश्न। रासपाले पनि कार्यकर्ता भर्ती केन्द्र बनाउन खोजेको आरोप। अख्तियारको कार्यशैली र प्रमुख आयुक्तको नैतिकतामाथि रासपाका सांसद यज्ञमणि नेउपानेको प्रश्न। चयनमुखी अभियोजनले न्यायको उपहास भयो। अख्तियारले पद होइन अपराध हेरेर कारवाही गर्नुपर्ने नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालको माग। कारवाही अघि बढाउँदा पदाधिकारीहरूलाई दबावमा राख्नु खेदजनक रहेको नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीको जोड। पासपोर्ट खरिद प्रकरण संसदीय समितिमा प्रधानमन्त्रीलाई बोलाएर छलफल गर्न प्रस्ताव। भ्रष्टाचार बढ्नुमा सरकार, अदालत र महालेखा कार्यालय जिम्मेवार रहेको नेपाली कम्युनिस्ट पार्टीका नेता युवराज दुलालको आरोप। 40,000 उजुरीमा न्यून मुद्दा दर्ता हुनु गम्भीर विषय। प्रक्रिया मिलाएर गरिने भ्रष्टाचार चुनौतीपूर्ण रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्वराज पोखरेलको दावी। अख्तियार त्रास देखाउने होइन, परिणाम दिने संस्था बन्नुपर्ने सरकारको भनाई। भ्रष्टाचार जन्य बदनियत र प्रशासनिक त्रुटि बीच स्पष्ट सीमाङ्कन आवश्यक रहेकोमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको जोड। समाज कल्याण परिषद सबैभन्दा बदनाम संस्था हो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारको आरोप। बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्, खगेन्द्र सुनारको आरोप। सेक्युरिटी प्रेस खरिदका विषयमा विस्तृत अनुसन्धान भइरहेको छ, अख्तियारको प्रस्तुति। मान मर्दन भए जस्तो लागे अदालतमा मुद्दा हाल्नु, जवाब दिन तयार छु, आइजिपीलाई रासपा सांसद सुनारको चुनौती। नेपालले अब नयाँ पोलिटिकल एडभेन्चर थेग्न नसक्ने नेपाली कांग्रेसका सभापति गगन थापाको भनाई। कसैलाई छैटौं पटक प्रधानमन्त्री बन्न पाइन भन्ने असन्तुष्ट रहेको देउवालाई थापाको कटाक्ष। कांग्रेसको महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै देउवा पक्षले आज मुद्दा हाल्ने। पार्टी एकतालाई मजबुत बनाउन क्रियाशील बन्न नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माको आग्रह। कांग्रेसमा संकट आउँदा प्रदीप गिरीको खोजी हुन्थ्यो, नेपाली कांग्रेसका नेता मिन विश्वकर्माको भनाई। 99% कार्यकर्ता एकताको पक्षमा रहेको नेपाली कांग्रेसका नेता नैनसिंह महरको दावी। बागमतीमा मन्त्री परिषद विस्तार, 6 मन्त्रीले लिए शपथ। बागमती प्रदेश सभाका सदस्य उद्धव थापालाई राप्रपाले गर्यो कारवाही, पार्टी सदस्यबाटै निष्कासित। उद्धव थापामाथिको कारवाहीप्रति राप्रपाका नेता कमल थापाको आपत्ति, राखे नोट अफ डिसेन्ट। जय नेपाल पार्टीको एजेन्डा सार्वजनिक राज संस्था स्थापनाको संकल्प। स्थानीय चुनावमा हाम्रो प्रतिस्पर्धी घन्टी हो, राप्रपाको मतलब छैन, जय नेपाल पार्टीका अध्यक्ष धवल शमशेर राणाको भनाई। मेडिकल व्यवसायी दुर्गा प्रसाईको घरमा प्रहरीले गर्यो खानतलासी। ग्यास सिलिन्डरमा स्थायी ट्र्याकिङ प्रणाली आवश्यक रहेको उद्योगीको माग। एलपीजी ग्यास व्यवस्थापन र सिलिन्डर ट्र्याकिङ प्रणाली लागू गर्न संसदीय समितिको निर्देशन। निर्मला प्रकरण एसएसपी नेतृत्वको कमिटी कञ्चनपुर पुगेर काठमाडौँ फिर्ता। गरिमा हत्या विरोधमा इलाका प्रहरी कार्यालय सिमरा घेराउ। प्रदीप अधिकारीसँग जोडिएका नवीन राज बस्नेतको पनि सम्पत्ति छानबिन सुरु। कान्ति लोकपथमा भिरबाट 100 मिटर मुनि खस्यो ट्रक। दाङमा ट्र्याक्टर र अटो ठोकिँदा एकजनाको मृत्यु, 2 घाइते। गैरी गाउँमा डोजर चलेपछि विस्थापित अर्का सुकुम्बासीले पनि गरे आत्महत्या। खैरो हिरोइन सहित 2 जना पक्राउ। काठमाडौँमा सुकुम्बासीले गरे खबरदारी र्याली। बागमतीमा ढल तथा फोहोर पानी विसर्जन तत्काल रोक्न सरकारलाई पूर्वाधार विकास समितिको निर्देशन। उद्योगको फोहोर बागमतीमा मिसिँदा बागमती सफाई चुनौतीपूर्ण रहेको बागमती सभ्यता एकीकृत विकास समितिको ठहर। रासायनिक मलको प्रयोग घटाउँदै प्राङ्गारिक र जैविक मल प्रवर्धन गर्ने सरकारको नीति। एनजीओलाई मात्रै दोष दिन नमिल्ने, लक्षित वर्गको जिम्मेवारी राज्यले लिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरको माग। विश्वविद्यालयमा लेखा उत्तरदायी अधिकृत नतोकिँदा समस्या भएको महालेखा परीक्षक तोयम रायको गुनासो। प्रशासनिक अक्षमताका कारण वैदेशिक अनुदान शोध भर्ना नहुँदा राज्य कोषमा भार परेको भन्दै रासपाका सांसद गणेश पराजुलीद्वारा ध्यानाकर्षण। अन्तर्राष्ट्रिय पर्यटकका लागि नेपालमा डिजिटल भुक्तानी सहज बनाउन मास्टर कार्ड र मोको बीच सहकार्य। वैदेशिक सहायता धर्मान्तरण तथा नास्तिकता प्रवर्धनका लागि प्रयोग गरियो, राप्रपाकी सांसद खुशबु ओलीको आरोप। वैदेशिक सहायता र सरकारी खर्चमा पारदर्शिता आवश्यक रहेको नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनको दावी। वैदेशिक सहायता बजेट प्रणाली मार्फत परिचालन गर्न लेखा समितिको निर्देशन। वैदेशिक सहायता घट्दैछ, निजी पुँजी परिचालन गर्नेतर्फ जाँदैछौँ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रस्तुति। बजेट कार्यान्वयन र कानुनी सुधारमा सरकारको सक्रियता, चालु आर्थिक वर्षभित्र 1 खर्ब राजस्व संकलन। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। जापानमा रेलको ठक्करबाट 4 जनाको मृत्यु। हर्मुजको जलमार्गमा अमेरिकी गोपे करिडोर, दैनिक करिब 1 करोड ब्यारेल तेल आपूर्ति। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा इरान विरुद्ध भीषण आर्थिक युद्धको घोषणा। युक्रेनको राजधानी किभमा रुसको भीषण हमला, 13 जनाको मृत्यु, 40 घाइते। युक्रेनमा रुसको क्षेप्यास्त्र आक्रमण, 5 जनाको मृत्यु। मध्य अफ्रिकी गणतन्त्रको सुनखानीमा पहिरो, 100 बढी मानिसको मृत्यु। भारतको कोलकाता स्थित एक होटलमा भीषण आग लागि एक बालक सहित 9 जनाको ज्यान गयो। भारतको मध्य प्रदेशमा सडक दुर्घटना, 8 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। गाजा सहरको प्रहरी मुख्यालयमा इजरायली हवाई आक्रमण, 9 जनाको मृत्यु। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ कर्णाली एक्सको एप्रिल पार्टनर एभर साइज। 20औं एसियन गेम्स कराते कातामा पनि पदकको लक्ष्य। टेनिस टोलीले 20औं एसियाडको तयारी भारतमा गर्ने। अल अहलीलाई हराउँदै बार्सिलोनाले रक्षा गर्यो जोआन गम्पर ट्रफी। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज प्रस्तुत गर्नेछौँ आँखामा डार्क सर्कल र मुटु बीचको के छ सम्बन्ध। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल भदौ 5 गते शुक्रबार, इस्वी सम्वत 2026 अगस्त 21 तारिक, साउन शुक्ल नवमी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ अख्तियार प्रमुख आयुक्त प्रेम कुमार राईको भनाइको प्रसङ्गबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले आफूहरू प्रधानमन्त्री कार्यालयमा थुनिएको बारे मुख खोल्नु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले त्यसबारे बोल्नु भएको हो। पासपोर्ट प्रकरणको विषयमा छलफल गर्नका लागि प्रधानमन्त्रीले बोलाएको उहाँले बताउनु भएको हो। उहाँले भन्नुभयो, छलफल गर्न बोलाउन सकिन्छ। उहाँले बोलाएपछि हामी गयौं, छलफल गर्यौं, सुझाव लिन बोलाउन सकिन्छ। त्यो विषयमा के भएको हो भनेर तपाईँहरूले के गरिरहनु भएको छ भनेर बोलाउन सकिन्छ। प्रधानमन्त्री कार्यालयमा छलफलपछि आफूहरूले मुद्दा दर्ता गरेको जानकारी गराउँदै वेबसाइटमै हेर्न सकिने उहाँले बताउनु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राईले पासपोर्ट खरिद प्रकरणमा प्रधानमन्त्री बालेन्द्र शाहले आफूलाई बोलाएको स्वीकार गर्नुभएको छ। उहाँले प्रधानमन्त्री कार्यालयमा भएको छलफलपछि पासपोर्ट प्रकरणमा मुद्दा लागेको स्वीकार गर्नुभएको हो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बिहिबार यसबारे छलफलका क्रममा अख्तियार प्रमुख राईले प्रधानमन्त्री शाहले बोलाएर आफू पासपोर्ट प्रकरणमा छलफल गर्न सिंहदरबार गएको बताउनु भएको थियो। सांसदहरूले प्रधानमन्त्री कार्यालयमा बोलाएको प्रकरणबारे अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरूको जवाफ मागेका थिए। अख्तियार प्रमुख सहितका कर्मचारीलाई 7 घण्टा थुनेर विभिन्न व्यक्तिलाई मुद्दा चलाउन प्रधानमन्त्रीको सचिवालयका मानिसहरूले दबाब दिएको विषयमा सांसदहरूसँग जवाफ माग्दा उहाँले छलफलपछि मुद्दा लागेको स्वीकार गर्नुभएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले नीतिगत निर्णयको कानूनी जटिलता नफुकाएसम्म मन्त्री परिषदले गरेका निर्णयहरूमाथि अनुसन्धान गर्न नसकिने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था समिति बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै प्रमुख आयुक्त राईले मन्त्री परिषदले गर्ने नीतिगत निर्णयको दायरा र स्पष्ट परिभाषा कानूनमा तय नभएसम्म मन्त्री परिषदले गरेका निर्णयहरूमाथि अनुसन्धान गर्नु वा मुद्दा चलाउन आयोगलाई कानूनी बाधा रहेको बताउनु भएको हो। उहाँले राहदानी प्रकरणमा प्रधानमन्त्रीले अनुसन्धानको प्रगति बुझ्न वा छलफल गर्न बोलाएपछि जानु स्वाभाविक प्रक्रिया भएको बताउनु भएको थियो। रासपाका सभापति रवि लामिछानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई ज्यान मार्ने धम्की र प्रधानमन्त्री कार्यालयमा थुनियो भन्ने कुरा आउनु गम्भीर विषय भएको बताउनु भएको छ। उहाँले अख्तियारका अधिकारीहरू कुन मानसिकतामा काम गरिरहेका छन् भन्नेमा प्रसङ्गको यो कुरा उठाउनु भएको हो। म यहाँ एउटा गम्भीर विषय उठाउन चाहन्छु। यो व्यक्ति प्रेम राईको कुरा होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको कुरा हो। एउटा बहालवाला प्रमुख आयुक्तलाई ज्यान मार्ने धम्की आउनु र त्यसमा पैसाको लेनदेन समेत प्रमाणित हुनु अत्यन्त गम्भीर विषय हो, सभापति लामिछानेले भन्नुभएको हो। यस्तो मानसिक टर्चर गन पोइन्टमा बसेर काम गर्नुपर्दा भोलिका दिनमा कसरी निष्पक्ष निर्णय हुन सक्छ भन्ने उहाँले प्रश्न गर्नुभएको हो। प्रधानमन्त्री कार्यालयमा थुनेर राखियो भन्ने कुरा पनि आएको छ। यस्तो ज्यानकै जोखिम हुने वातावरणको अन्त्य हामीले कसरी गर्ने, संसदीय समितिमा रविको प्रश्न थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अनुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकारको तर्फबाट कुनै पनि किसिमको राजनैतिक हस्तक्षेप नहुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार सिंहदरबारमा आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै लामिछानेले सरकारले कसैप्रति पनि कुनै किसिमको आग्रह पूर्वाग्रह नराख्ने स्पष्ट पार्नु भएको हो। उहाँले प्रचलित कानूनले दिएको अधिकारलाई सदुपयोग गर्दै सुशासन प्रवर्धन गर्ने कार्यमा सरकार दृढ रहेको बताउनु भएको हो। बैठकमा सभापति लामिछानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वर्तमान नेतृत्व अघिल्ला सरकारहरूको पालामा नियुक्त भएको स्मरण गराउनु भएको हो। वर्तमान सरकार गठन भएपछि अख्तियारको नेतृत्वमा कोही पनि नयाँ नियुक्त नभएको र उहाँहरू पूर्ववर्ती सरकारहरूको सिफारिस र संसदीय सुनवाई प्रक्रिया पूरा गरेरै आउनु भएको बताउनु भएको हो। उहाँले राज्यका जिम्मेवार निकायहरूलाई कानून सम्मत ढंगले कार्य सम्पादन गर्न दिनुपर्नेमा जोड दिनुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले मन्त्री परिषदबाट हुने नीतिगत निर्णयका सम्बन्धमा विद्यमान कानूनी अस्पष्टता हटाउनु पर्नेमा जोड दिनुभएको छ। बिहिबार सिंहदरबारमा आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले नीतिगत निर्णयको व्याख्या र आयोगको क्षेत्र अधिकारका विषयमा कानूनी सुधारको आवश्यकता औँल्याउनु भएको हो। प्रमुख आयुक्त राईले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 4 मा रहेको प्रावधानका कारण मन्त्री परिषदका कतिपय निर्णयहरूमा आयोगले अनुसन्धान अगाडि बढाउन नसकेको उल्लेख गर्नुभएको हो। जबसम्म नीतिगत निर्णयको परिभाषा र क्षेत्र अधिकारका विषयमा कानूनमा सुधार गरिँदैन तबसम्म मन्त्री परिषदले गरेका निर्णयहरूमाथि आयोगले मुद्दा चलाउन सक्ने अवस्था नरहने उहाँले जिकिर गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न तथ्याङ्कहरूले केन्द्रमा भन्दा बढी भ्रष्टाचार स्थानीय तहमा हुने गरेको देखिएको भन्दै कानून बनाउँदा सोही हिसाबले सोच्नुपर्ने बताउनु भएको छ। बिहिबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका काम कारबाहीबारे बोल्दै सभापति लामिछानेले यस्तो बताउनु भएको हो। साथै उहाँले अख्तियारले न्याय दिएका मानिसहरूभन्दा अन्यायमा परेकाहरूको संख्या धेरै हुने गरेको समेत बताउनु भएको हो। अख्तियारले सफलता पाएको संख्या न्यून हुँदा यहाँहरूकै चार्टका आधारमा भन्न सक्छु कि न्याय दिएको भन्दा अन्यायमा परेका मानिसहरूको संख्या पक्कै बढिरहेछ। सभापति लामिछानेले भन्नुभयो, अख्तियारले होइन कुनै संस्था वा व्यक्तिले जितेको केस धेरै रहेछ। उहाँले गुमेको सामाजिक प्रतिष्ठा सार्वजनिक पदबारे सोच्नुपर्ने विषय हुन सक्ने भएकोले कानून निर्माण गर्दा यसबारे सोच्नुपर्ने बताउनु भएको हो। हामी भ्रष्टाचारबारे केन्द्र, शीर्ष र राजनीतिक तहमा केन्द्रित हुन्छौँ, तर भ्रष्टाचार बढी स्थानीय तहमा हुँदो रहेछ। उहाँले भन्नुभयो, हामीले भ्रष्टाचार नियन्त्रणबारे समितिमा छलफल गर्दा पनि सिंहदरबार वा केन्द्रमा 90% समय दिन्छौँ भने स्थानीय तहमा 10% मात्र दिएका छौँ, जहाँ तल्लो निकायमा भ्रष्टाचार बढी छ। उहाँले समस्या जहाँ छ त्यहीँ एफोर्ट लगाउनु पर्ने सुझाव दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संवेदनशील विषयमा आरोप र शङ्काका आधारमा धारणा बनाउनुको सट्टा तथ्य र प्रमाणका आधारमा बहस गर्नुपर्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै छापामा आएका विषय, आरोप, अदालतमा विचाराधीन मुद्दा तथा कसैले बयानका क्रममा नाम लिएको विषयलाई एउटै दृष्टिकोणबाट हेर्न नहुने बताउनु भएको हो। संवेदनशील विषयमा प्रश्न उठाउँदा सम्बन्धित व्यक्ति मात्र नभई राज्यका संवैधानिक निकाय र संस्थाको प्रतिष्ठालाई समेत ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, आवाज ठूलो हुँदैमा तथ्य ठूलो हुने होइन। प्रमाणहरू यति बलियो हुन् कि हामीले मुख रातो पारेर प्रश्न गर्न नपरोस्, प्रमाण देखेर उनीहरूको मुख रातो होस्। समितिमा प्रस्तुत गरिने विषय तथ्य, प्रमाण, कानून र संविधानको आधारमा राख्नुपर्ने बताउनु भएको हो। संवेदनशील समितिको गरिमा कायम राख्दै त्यहाँ प्रस्तुत गरिएका विषयलाई पछि चुनौती दिन नसक्ने गरी तथ्यपरक ढंगले राख्नुपर्ने उहाँले बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अधिवेशनको वातावरण बनाउन मधेसका जिल्लाहरूको भ्रमणमा निस्कने हुनुभएको छ। रासपाले मधेस प्रदेशको अधिवेशन नसकी केन्द्रीय महाधिवेशन गरेको थियो। मधेसका जिल्लाहरूमध्ये पर्सामा नयाँ नेतृत्व चयन भएको छ भने अन्य जिल्लाको अधिवेशन हुन सकेको छैन। अन्य जिल्लामा अधिवेशन प्रक्रिया सुरु गरिसकेपछि विवाद भई स्थगित भएको थियो। जिल्ला मातहतका पार्टी संरचनामा पनि अधिकांश स्थानको अधिवेशन भएको छैन। अन्य 6 प्रदेशको अधिवेशन हुँदा मधेसको हुन सकेको थिएन। सभापति लामिछानेले महाधिवेशन सकिए लगत्तै पनि मधेसका सांसदहरूलाई भेटेर मधेसमा अधिवेशन गराउन आफै जाने जानकारी गराउनु भएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने धुर्मु सुन्तलीको योजना आकर्षक भए पनि दानदाताको भरमा यति ठूलो परियोजना सुरु गर्नु अपरिपक्व कदम भएको जस्तै रवि बालेनको अहिलेको कार्यशैलीलाई तुलना गर्नुभएको छ। बिहिबार सामाजिक सञ्जालमा महासचिव पोखरेलले समयको चेत भन्दै रकम अभाव र बढ्दो उधारोका कारण धुर्मु सुन्तलीको परियोजना सङ्कटमा परेको र उनीहरू पलायन हुन बाध्य भएको बताउनु भएको थियो। अहिलेको नयाँ राजनीतिक नेतृत्व रवि बालेन समूहको कार्यशैली पनि ठ्याक्कै त्यस्तै दिशामा अघि बढिरहेको देखिन्छ, पोखरेलले भन्नुभएको हो। राजनीति लामो सङ्घर्ष, समर्पण र राज्य सञ्चालनको कला तथा विज्ञान हो। केवल डिजिटल लोकप्रियता र एल्गोरिदमको भरमा सत्ता चलाउन खोज्दा आम मुलुकमा चौतर्फी अन्यल, आर्थिक शिथिलता र सामाजिक सङ्कट गहिरिँदै गएको उहाँले बताउनु भएको हो। महासचिव पोखरेलले स्पष्ट योजना र दूरदर्शिता बिना राज्य सत्तालाई स्वेच्छाचारी ढङ्गले सञ्चालन गर्ने हो भने भोलि धुर्मु सुन्तलीकै जस्तो असमयमै पलायनको बाटो रोज्नुपर्ने अवस्था नआउला भन्न नसकिने भन्दै समयमै चेत खुलाउन आग्रह गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार फेरि नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्की विरुद्ध खनिनु भएको छ। 27 भदौमा सार्वजनिक लेखा समितिमा आइजिपीमाथि गम्भीर अभिव्यक्ति दिएर आलोचनामा पर्नुभएका सुनारले बिहिबार फेरि पहिलेकै जस्तो निर्मम अभिव्यक्ति दिनुभएको हो। पहिलो पटकको अभिव्यक्तिको विषयले आलोचनामा परे पनि बिहिबार उहाँले आफू यसअघिको प्रश्नमा अडिग रहेको बताउनु भएको थियो। 27 साउनमा लेखा समितिको बैठकमा सुनारले आइजिपी कार्कीकै घरबाट 3 करोड चोरी भएको घटनाको विषयमा कटाक्ष गर्नुभएको थियो। आइजिपी साहबको घरबाट 3 करोड रुपियाँ भन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भएको भनिएका मान्छेहरूलाई प्रहरीले विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनुहोला, उहाँले भन्नुभएको थियो। आइजिपीकै घरमा चोरी भयो भने जनताले चाहिँ के गर्ने त? आइजिपी साहब म पीडित भएँ, मेरो चोरी भयो भन्नुहोस्, हामी दिन्छौँ सुरक्षा। फेरि 4 भदौमा बसेको लेखा समितिको बैठकमा सुनार अघिल्लो पटक भन्दा खरो रूपमा प्रस्तुत हुनुभएको हो। हामीले 15 दिनभित्रमा प्रहरीको स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा डकुमेन्ट मागेका थियौँ, त्यो आयो कि आएन। फेरि यही बीचमा प्रहरीले करोडौंको टेन्डर आह्वान गरेको छ, सुनारले भन्नुभयो। निश्चित बिचौलियाहरूको प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। उहाँ यतिमै सीमित हुनु भएन, मान मर्दन भए जस्तो लागे अदालतमा मुद्दा हाल्न आइजिपीलाई चेतावनी दिनुभएको थियो। कहीँ कतै कोही साथीहरूलाई मेरो मान मर्दन भयो भन्ने लाग्छ भने त्यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कटघरामा उभिएर जवाब दिनलाई म तयार छु, सुनारले भन्नुभएको हो। तर एउटा सार्वभौम समितिमा आएर टोपी भुइँमा राखेर जुहारी खेल्न पाइँदैन, सरकारको मान मर्दन गर्न पाइँदैन, उहाँले भन्नुभएको थियो। नेकपा एमालेका सचिव महेश बस्नेतले 35 वर्षमा केही भएन भन्न नमिल्ने बताउनु भएको छ। बस्नेतले रासपाका नेताहरूले नेपालमा केही पनि भएन भनेर जनतालाई गुमराहमा राख्ने काम गरेको जिकिर गर्नुभएको हो। उहाँले सरकारी तथ्याङ्क भन्दै सामाजिक सञ्जाल मार्फत 35 वर्षको अवधिमा भएका कामहरूको सूची उल्लेख गर्नुभएको हो। 2046 सालपछि नेपालको शिक्षा, स्वास्थ्य, पूर्वाधार, विद्युत, सञ्चार, प्रविधि र जीवनस्तरका क्षेत्रमा ठूलो परिवर्तन गरेको उहाँको भनाइ थियो। 35 वर्षमा नेपालमा केही पनि भएन भन्नु तथ्य नभई निराशावादी राजनीतिक भाष्य मात्रै भएको बस्नेतको भनाइ थियो। कमजोरी धेरै छन्, रोजगारी सिर्जना, उत्पादन वृद्धि, सुशासन, भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाह र आर्थिक विकासमा अझै ठूलो काम गर्न बाँकी छ। तर भएका उपलब्धिलाई पनि नदेख्नु भनेको इतिहास र तथ्याङ्क दुवैप्रति अन्याय हो, बस्नेतले भन्नुभएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भूमि सम्बन्धी पुराना मुद्दा र हदबन्दीका विवादहरू टुङ्ग्याउन सरकारले विशेष अभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त राईले यस्तो बताउनु भएको हो। प्रमुख आयुक्त राईका अनुसार तथ्य र प्रमाणको अभावमा भूमि सम्बन्धी धेरै उजुरीहरू लामो समयदेखि अनिर्णित अवस्थामा रहेका छन्। पर्याप्त प्रमाण नजुटिन्जेलसम्म मुद्दाहरूलाई न त तामेलीमा लैजान सकिने न त अनुसन्धान नै टुङ्ग्याउन सकिने प्राविधिक जटिलता रहेको उहाँले स्पष्ट पार्नु भएको हो। ललिता निवास जस्ता गम्भीर प्रकृतिका जग्गा सम्बन्धी विवादहरू प्रमाणकै अभावमा निष्कर्षमा पुग्न कठिन हुने उहाँको भनाइ थियो। उहाँले भूमि सम्बन्धी ऐनको दफा 24 प्रयोग गरेर पुराना मुद्दाहरूलाई तार्किक निष्कर्षमा पुर्याउन सकिने आधार औल्याउँदै त्यसका लागि पहल सुरु गरिएको समेत जानकारी दिनुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचार नियन्त्रणको मुख्य दायित्व सरकारको भएको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त राईले सरकारका तिनै तहले प्रचलित ऐन नियम र कानूनको पूर्ण पालना गरे भ्रष्टाचार नियन्त्रणका लागि छुट्टै निकायको समेत आवश्यक नपर्ने उल्लेख गर्नुभएको हो। भ्रष्टाचार सर्वत्र व्याप्त रहेको स्वीकार गर्दै उहाँले सरकारमा रहेका जिम्मेवार व्यक्तिहरूले विधि र प्रक्रिया अनुसार काम गर्ने हो भने भ्रष्टाचार न्यूनीकरण हुने बताउनु भएको थियो। यदि संघीय पारदर्शिक र स्थानीय सरकारले कानून सम्बद्ध कार्य गरेमा अख्तियारले हेरिरहनु नपर्ने अवस्था सिर्जना हुने उहाँको भनाइ थियो। जनतालाई कानून विधि र प्रक्रियाबारे सुसूचित गराउन सरकारले विशेष अभियान नै सञ्चालन गर्नुपर्नेमा उहाँको जोड थियो। भ्रष्टाचार नियन्त्रणको मुख्य जिम्मेवारी सरकारकै हो भन्ने प्रेम कुमार राईको भनाइसँग तपाईँ कतिको सहमत हुनुहुन्छ? स्थानीय तहमा भ्रष्टाचार घटाउन कारवाही भन्दा जनचेतना र पारदर्शितालाई बढी प्राथमिकता दिनुपर्छ कि कडा कानुनी कारवाहीलाई? तपाईँको धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले राहदानी पासपोर्ट प्रकरणमा पर्याप्त कैफियत देखिएकाले नै आयोगले मुद्दा दर्ता गरेको स्पष्ट पार्नु भएको छ। बिहिबार सिंहदरबारमा आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त राईले यस्तो बताउनु भएको हो। बैठकमा अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा लगेर थुनेको विषयको उठान भएपछि उहाँले तत्कालीन प्रधानमन्त्रीले छलफल र सुझावका लागि बोलाउनु स्वाभाविक भएको उल्लेख गर्दै सो क्रममा आफूहरूले आवश्यक सुधारका लागि सुझाव दिएको बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि न्यौपानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट मुद्दा चलाउन दबाब आएको हो कि होइन भन्ने विषयमा स्पष्ट जवाफ दिन माग गर्नुभएको थियो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै आयोगका प्रमुख आयुक्त, आयुक्त लगायत पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर जबरजस्ती मुद्दा चलाउन निर्देशन दिएको भन्ने विषय सार्वजनिक भएको भन्दै त्यसबारे सत्य तथ्य स्पष्ट पार्न माग गर्नुभएको थियो। प्रधानमन्त्री कार्यालयबाट गैर कानुनी रूपमा दबाब दिएको भए आयोगका पदाधिकारीले त्यस विरुद्ध औपचारिक उजुरी वा कानुनी प्रक्रिया अघि बढाए कि बढाएनन् भन्ने प्रश्न समेत गर्नुभएको थियो। उहाँले भन्नुभयो, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तपाईहरू विरुद्ध गैर कानुनी काम गरेको हो, त्यसमा विरुद्ध तपाईहरूले मुद्दा उठान गर्नुभयो कि भएन, उजुरी कतै हाल्नु भयो कि भएन, उजुरी नदी संचार माध्यम मार्फत मात्रै विशेष सार्वजनिक गर्नु र पदमा निरन्तर बसिरहनु शपथको सिद्धान्त अनुकूल हुन्छ कि हुँदैन भन्ने विषयमा समेत आयोगका पदाधिकारीसँग जवाब माग्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्वतन्त्रता र मर्यादा जोगाउन आग्रह गर्नुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद सिंहले संसदीय समिति ओभरसाइट निकाय भएकोले यहाँ आउनु स्वाभाविक भए पनि प्रधानमन्त्री वा मन्त्रीले बोलाउँदैमा उनीहरू मातहत जस्तो भएर जान नहुने तर्क गर्नुभएको थियो। अख्तियार प्रधानमन्त्री कार्यालयको शाखा नभएकोले आफ्नो संवैधानिक हैसियत र आँट कायम राख्नुपर्ने उहाँको भनाइ थियो। पूर्व प्रधानमन्त्रीहरूले अख्तियार प्रमुखलाई आफू अनुकूल काम गरिदिन र संसदीय सुनवाई पास गरिदिन आग्रह गर्ने प्रविधि रहेको भन्दै उहाँले यस्तो परिपाटीको अन्त्य हुनुपर्ने बताउनु भएको थियो। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र साईले अख्तियारमाथि प्रश्नै प्रश्न गर्नुभएको छ। राज्य व्यवस्था सुशासन समितिको बैठकमा बोल्दै ठूला नेताहरू जोडिएका भ्रष्टाचारका मुद्दा अघि नबढाएको भन्दै अख्तियारको भूमिकामाथि प्रश्न उठाउनु भएको हो। उहाँले अख्तियार अनुसन्धान आयोगले माओवादी लडाकु शिविर, गिरिबन्धु टी स्टेट प्रकरण, तारागाउँ जग्गा सेयर प्रकरण, नेपाल आयल निगमको जग्गा खरिद प्रकरण, ओम्नी घोटाला र एनसेल काण्डको मुद्दा किन अघि नबढाएको भन्दै प्रश्न गर्नुभएको हो। उहाँले 182 सिट जितेर आएको रासपा सरकारले पनि सुशासनको पक्षमा काम गर्न नसकेको आरोप लगाउनु भएको हो। उहाँले पहिलाका काङ्ग्रेस एमाले अख्तियारमा पार्टीका कार्यकर्ता भर्ती गरे जसरी अहिले रासपाले पनि गर्न खोजेको उहाँले बताउनु भएको थियो। उहाँले संवैधानिक परिषदमा पार्टीका कार्यकर्ता भएकोले नियुक्ति प्रक्रियामा परिवर्तन गर्नका लागि संविधान संशोधन गर्न चाहे सरकारलाई साथ दिने बताउनु भएको थियो। उहाँले भन्नुभयो, अख्तियार अनुसन्धान आयोगका आयुक्त र प्रमुख आयुक्त हुने व्यवस्था संवैधानिक परिषदबाट होइन कि खुल्ला प्रतिस्पर्धाबाट आउने व्यवस्था गराउन, त्यसपछि काम हुन्छ कि हुँदैन यो एउटा परिवर्तन गरौँ। सत्ता पक्षले कुरा गर्नुभन्दा ड्राफ्ट बनाएर लिएर आउनुहोस्, हामी संसदमा 2/3 बहुमतका साथ यसलाई पारित गरिदिन्छौँ। उहाँले मन्त्री परिषदका निर्णयमा अख्तियार नलाग्ने व्यवस्था हटाउन पनि माग गर्नुभएको थियो। अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरू खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्ने व्यवस्था गर्नुपर्छ भन्ने सांसद ज्ञानेन्द्र साईको प्रस्ताव कतिको उचित छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि नेउपानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यशैली र प्रमुख आयुक्तको नैतिकतामाथि गम्भीर प्रश्न उठाउनु भएको छ। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसद नेउपानेले आयोगको वार्षिक प्रतिवेदन, अनुसन्धानको सुस्तता र ठूला भ्रष्टाचार प्रकरणमा देखिएको चयनमुखी अभियोजनका विषयमा आयोगको ध्यान आकर्षण गराउनु भएको हो। सांसद नेउपानेले आयोगको 35औं वर्ष प्रतिवेदनमा पुराना मुद्दाहरूको अनुसन्धान अवधि स्पष्ट नखुल्याइएको भन्दै आपत्ति जनाउनु भएको थियो। उहाँले 15 देखि 20 वर्ष पुराना मुद्दाहरू कहिलेसम्म टुङ्गिने भन्ने स्पष्ट कार्ययोजना नभएको उल्लेख गर्नुभएको हो। सांसद नेउपानेले नेपाल वायुसेवा निगमको वाइड बडी विमान खरिद प्रकरणमा विशेष अदालतले गरेको फैसलाको सन्दर्भ जोड्दै आयोगको निष्पक्षतामाथि प्रश्न उठाउनु भएको हो। विशेष अदालतको फैसलामा उल्लेखित चयनमुखी अभियोजनको अंश उद्धृत गर्दै उहाँले एउटै प्रक्रियामा संलग्न मध्ये कसैलाई मुद्दा चलाउने र मुख्य व्यक्तिलाई जोगाउने कार्यले प्राकृतिक न्यायको सिद्धान्त र समानताको हकको उल्लङ्घन गरेको बताउनु भएको हो। उहाँले विमान खरिद प्रक्रियाको निर्णय गर्दा सञ्चालक समितिको अध्यक्ष रहेका तत्कालीन सचिव एवं वर्तमान प्रमुख आयुक्त प्रेम कुमार राईलाई प्रतिवादी नबनाइने आयोगको विश्वसनीयतामा आघात पुगेको तर्क गर्नुभएको थियो। नेकपा एमाले संसदीय दलकी उपनेता एवं सचिव पद्मा अर्यालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई राजनीतिक प्रभाव र डरबाट मुक्त राख्दै स्वतन्त्र रूपमा काम गर्ने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै पूर्व मन्त्री समेत रहनुभएकी अर्यालले अख्तियार जस्तो विशिष्ट संवैधानिक निकायलाई कार्यकारीको मातहत राख्न खोज्नु गलत भएको बताउनु भएको थियो। उहाँले जुनसुकै दलको सरकार भए पनि अख्तियारलाई आफ्नो नियन्त्रणमा चलाउने मानसिकताबाट राज्य सञ्चालक र सम्बन्धित निकाय मुक्त हुनुपर्ने धारणा राख्नु भएको थियो। नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले नीतिगत निर्णयको स्पष्ट परिभाषा गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप निष्पक्ष र शक्तिशाली बनाउनु पर्नेमा जोड दिनुभएको छ। बिहिबार सिंहदरबारमा आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद केसीले राजनीतिक हस्तक्षेप र स्पष्ट कानुनी व्यवस्थाको अभावमा भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बनेको बताउनु भएको हो। बैठकमा सांसद केसीले अख्तियारको नियुक्तिदेखि परिचालन प्रक्रियासम्म सत्तासीनहरूको नियन्त्रणमुखी मानसिकता हावी हुँदा संस्थाले अपेक्षित स्वायत्तता पाउन नसकेको टिप्पणी गर्नुभएको थियो। सांसद केसीले नीतिगत निर्णयको आवरणमा मुलुकमा ब्रह्मलुट भइरहेको आरोप लगाउनु भएको हो। उहाँले वाइडबडी विमान खरिद, पशुपति जलहरी, टेरामक्स र पोखरा विमानस्थल लगायतका ठूला भ्रष्टाचारका मुद्दाहरूमा संसदीय समितिले पटक पटक निर्देशन दिँदा पनि प्रभावकारी कारवाही नभएको असन्तुष्ट व्यक्त गर्नुभएको थियो। नेकपा एमालेका नेता मोहम्मद इस्तियाक राईले पासपोर्ट खरिदको विषयमा संसदीय समितिमा प्रधानमन्त्री बालेन शाहलाई बोलाएर छलफल गर्ने प्रस्ताव राख्नु भएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले पासपोर्ट खरिदको विषय बाहिर जो आयो यसबारे प्रधानमन्त्रीलाई बोलाएर छलफल गर्नुपर्छ। साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र अधिकार मिचेर सरकारले आफू मातहत छुट्टै सम्पत्ति छानबिन आयोग गठन गरिएको विषयमा पनि जवाफ चाहिने उहाँले बताउनु भएको हो। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर 7 घण्टासम्म केरकार गरेको विषय पनि रहेको उहाँले उठाउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका नेता युवराज दुलालले भ्रष्टाचार बढी हुनुमा कार्यपालिका, न्यायपालिका र महालेखा परीक्षकको कार्यालय जिम्मेवार रहेको बताउनु भएको छ। भ्रष्टाचारको ट्रेन्ड र टेन्डेन्सी कसरी अगाडि बढिरहेको छ भन्ने जिज्ञासा छ। उहाँ भन्नुहुन्छ, यसमा म तीनवटा निकायलाई सँगै जोड्न चाहन्छु, किनभने हाम्रो साझा दायित्व भनेको भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कायम गर्ने हो। यो अख्तियारको एकल दायित्व त हुँदै होइन। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले अख्तियार प्राप्त संस्था, जिम्मेवारी प्राप्त संस्था र नेतृत्वदायी भूमिका निर्वाह गर्ने संस्था अख्तियार भएको बताउनु भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्वराज पोखरेलले मुलुकमा व्याप्त भ्रष्टाचारको अवस्था भयावह रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद पोखरेलले भ्रष्टाचार नियन्त्रणका लागि केवल भाषण मात्र नभई ठोस परिणामको आवश्यकता रहेकोमा जोड दिनुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रभावकारितामाथि प्रश्न उठाउनुभयो। सांसद पोखरेलले नागरिक समाजले चौतर्फी भ्रष्टाचार देख्नु र आयोगमा उजुरी संख्या 40,000 पुग्नुले मुलुकको बिग्रदो अवस्थालाई पुष्टि गर्ने बताउनु भएको थियो। उहाँले भ्रष्टाचार गर्नेहरूले सबै प्रक्रिया पुर्याएर मात्रै काम गर्ने भएकोले बाहिरी रूपमा प्रमाण जुटाउन कठिन हुने उल्लेख गर्नुभएको थियो। सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रास सिर्जना गरेर नभई आफ्ना काम कारवाहीबाट आफूलाई बलियो प्रमाणित गर्नुपर्ने बताइएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा बोल्दै कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले आयोगको अनुसन्धान स्वच्छ र निष्पक्ष हुनुपर्नेमा जोड दिनुभएको थियो। मन्त्री गौतमले अख्तियारको त्रासका कारण सरकारी निर्णय प्रक्रियामा कर्मचारीहरू डराउने अवस्था रहेको र यसले विकास निर्माणमा अवरोध पुर्याएको बताउनु भएको हो। अख्तियारले त्रास सिर्जना गरेर हामी बलियो छौँ भन्ने खालको हुनु हुँदैन। उहाँले भन्नुभयो, इमान्दार कर्मचारी डराउने वातावरण हुनु भएन, भ्रष्टाचार गर्नेहरू मात्रै डराउनु पर्छ। निर्णय प्रक्रियामा रहेको डरका कारण फाइलहरू घुमिरहने र काममा ढिलासुस्ती हुने गरेको भन्दै मन्त्री गौतमले यसको प्रत्यक्ष असर जनतामा पर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, त्रासले गर्दा फाइलहरू घुमिरहने अवस्था छ, जसले काम ढिला हुन्छ। काम ढिला हुँदा आयोजनाको लागत बढ्छ र अन्त्यमा जनताको खर्च बढ्ने हो। त्यसैले पर्याप्त प्रमाण र तथ्यका आधारमा मात्रै अभियोजन गरिनुपर्छ। मन्त्री गौतमले गलत निर्णय र भ्रष्टाचारका बीचको भिन्नता छुट्याउन आवश्यक रहेको उल्लेख गर्दै संवैधानिक निकायहरू कतै कसैलाई फसाउने वा बजाउने खेलमा प्रयोग हुन नहुने बताउनु भएको थियो। सोही अवसरमा बोल्दै मन्त्री गौतमले भ्रष्टाचार नियन्त्रणलाई केवल कारवाहीको दायरामा मात्र सीमित राख्न नहुने उल्लेख गर्नुभएको हो। हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन संशोधनको प्रक्रियामा रहेको जानकारी गराउँदै मन्त्री गौतमले विद्यमान कानूनहरू केही बढी बृहत भएकोले तिनलाई थप चुस्त र स्पष्ट बनाउनु पर्ने बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले समाज कल्याण परिषद सबैभन्दा बदनाम संस्था भएको आरोप लगाउनु भएको छ। बिहिबार सार्वजनिक लेखा समितिमा नेपाललाई प्राप्त हुने वैदेशिक सहायताको लेखा परीक्षण सम्बन्धमा भएको छलफलमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले समाज कल्याण परिषदमा दर्ता भएका गैर सरकारी संस्था एनजीओ तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजीओले प्राप्त गर्ने रकम सञ्चालन गर्ने कार्यक्रम र त्यसबाट लक्षित समुदायले पाएको लाभको प्रभावकारी अनुगमन हुनुपर्ने नभएको आरोप लगाउनु भएको थियो। उहाँले विशेष गरी दलित, गरिब, सीमान्तकृत तथा पिछडिएका समुदायका नाममा आउने वैदेशिक सहयोग वास्तविक लक्षित समुदायसम्म नपुग्ने गरेको बताउनु भएको हो। कार्यक्रम सञ्चालन, तालिम र प्रशासनिक खर्चका नाममा रकम खर्च हुने तर त्यसको प्रत्यक्ष परिणाम भने नदेखिएको उहाँको आरोप छ। उहाँले एनजीओका कार्यक्रम मार्फत जातीय तथा साम्प्रदायिक तनाव बढाउने गतिविधि भएको पनि आरोप लगाउनु भएको हो। राज्यले त्यसलाई नियन्त्रण गर्नुपर्ने उहाँको भनाइ थियो। सोही अवसरमा बोल्दै सांसद सुनारले सांसदहरूबीच हुने बहस र व्यवहारप्रति आपत्ति जनाउनु भएको थियो। समितिको बैठकमा कुनै पनि विषय नियमावली विपरीत भएमा सभापतिले तत्काल रुलिङ गर्नुपर्ने, तर एक सांसदले अर्को सांसदलाई धम्काउने, घेराबन्दी गर्ने वा हतोत्साहित गर्ने व्यवहार स्वीकार्य नहुने बताउनु भएको हो। जनताबाट निर्वाचित प्रत्येक सांसदले समितिमा आफ्ना प्रश्न राख्ने सार्वभौम अधिकार राख्ने उहाँको भनाइ थियो। सामान्य ढंगले प्रश्न गरेर भ्रष्टाचारको गहिराइमा पुग्न नसकिने भन्दै उहाँले समितिमा उठाइने प्रश्न निर्मम, गम्भीर र गहिरो हुनुपर्ने बताउनु भएको थियो। समितिमा रहँदासम्म भ्रष्टाचार र खरिद प्रक्रिया सम्बन्धी विषयमा आफूले कडा प्रश्न उठाइरहने सुनारले बताउनु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेक्युरिटी प्रेस खरिदका विषयमा विस्तृत अनुसन्धान जारी रहेको जानकारी दिएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियारका निमित्त सचिव पद्मा मैनालीले गोकुल बास्कोटा समेत आरोपित रहेको सेक्युरिटी प्रेस खरिद सम्बन्धी विषय हाल विस्तृत अनुसन्धानकै क्रममा रहेको जानकारी दिनुभएको हो। सार्वजनिक लेखा समितिबाट प्राप्त भएका करिब 10वटा निर्देशनहरूमध्ये सेक्युरिटी प्रेस खरिद प्रकरणलाई आयोगले अध्ययन गरिरहेको उहाँको भनाइ थियो। राज्य व्यवस्था तथा सुशासन समितिका निर्देशनका आधारमा राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पतालसँग सम्बन्धित 2-3वटा उजुरीहरू विस्तृत अनुसन्धानको प्रक्रियामा रहेको उहाँले बताउनु भएको हो। रौतहटको दुर्गा भगवती गाउँपालिका कार्यालयसँग सम्बन्धित विषयमा अनुसन्धान पूरा भई मुद्दा दायर भइसकेको समेत मैनालीले जानकारी दिनुभएको थियो।
नेपाली कांग्रेसका सभापति गगन थापाले नेपालले तत्काल कुनै नयाँ राजनीतिक एडभेन्चर धान्न नसक्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित दोलखाका लोकनायकहरू पुस्तक विमोचन कार्यक्रममा उहाँले अब नेपालमा राजनीतिक एडभेन्चर नचाहिएको बताउनु भएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी 5 वर्षका लागि सरकार चलाउन जनताबाट म्यान्डेट लिएर आएकोले उसलाई 5 वर्ष काम गर्ने अवसर दिनुपर्ने बताउनु भएको हो। 5 वर्षपछि कांग्रेसले सरकार चलाउने गरी आफूहरूले तयारी गरिरहेको उहाँले बताउनु भएको थियो। उहाँले विगतबाट पाठ सिकेर आफूलाई सच्याउँदै अघि लैजाने बताउनु भएको थियो। उहाँले नयाँ राजनीतिक शक्तिहरूलाई पनि पुराना दलहरूले गरेको गल्ती भोगेको सङ्कट नदोहोर्याउन सुझाव दिनुभएको थियो। नेपाली कांग्रेसका सभापति गगन थापाले पूर्व सभापति शेरबहादुर देउवालाई लक्षित गर्दै कटाक्ष गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कसैले 5 पटक प्रधानमन्त्री भएको मान्छे छैटौं पटक बन्न पाइन भनेर असन्तुष्ट रहेको टिप्पणी गर्नुभएको हो। उहाँले भन्नुभयो, 5 पटक प्रधानमन्त्री भएको मान्छे छैटौं पटक भएन भनेर असन्तुष्ट हुन्छ। 2 पटक सभापति भएको मान्छे तेस्रो पटक हुन पाइन भनेर असन्तुष्ट हुन्छ। हामी हेऱ्यौँ भने मञ्चमा बसेका मान्छे जो जिम्मेवारी पाएका छौँ हामी पनि असन्तुष्ट हुन्छौँ। बिस्तारै राजनीतिक राजकीय पदमा केन्द्रित भएको उहाँले बताउनु भएको थियो। नेपाली कांग्रेसको शेरबहादुर देउवा समूह पार्टीको 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै आज सर्वोच्च जाने भएको छ। इतर पक्षका नेता डाक्टर शशाङ्क कोइराला निवासमा बसेको शीर्ष नेताहरूको बैठकले आज सर्वोच्च जाने निर्णय गरेको हो। आज अदालत जाने गरी कानुनी व्यवसायीले तयारी गरिरहेको नेता एनपी साउदले बताउनु भएको थियो। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले स्वर्गीय नेता प्रदीप गिरीले देखाएको बाटोमा अगाडि बढ्दै पार्टी एकतालाई मजबुत बनाउन सबैलाई क्रियाशील हुन आग्रह गर्नुभएको छ। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको 7औं बैठकको दोस्रो दिनको बैठक प्रारम्भ गर्दै उहाँले गिरीले देखाएको बाटोमा अगाडि बढ्दै पार्टी एकतालाई मजबुत बनाउन सबैलाई क्रियाशील हुन आग्रह गर्नुभएको हो। उहाँको विचार हाम्रा लागि सदैव प्रेरक छ। उहाँ एक समुद्र जस्तै हुनुहुन्थ्यो। समुद्रमा पौड्नेले बाहिर निस्किँदा जति पनि पानी लिएर निस्कन्छ, हामी पनि सायद त्यति मात्र लिइरहेका छौँ, शर्माले भन्नुभएको हो। नेपाली कांग्रेसका नेता मिन विश्वकर्माले पार्टीमा विचलन, विवाद वा सङ्कट आउँदा तत्कालीन नेताहरूले प्रदीप गिरीको खोजी गर्ने गरेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाली कांग्रेसका नेता प्रदीप गिरीको चौथो स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला र गिरीबीच राजनीतिक विषयमा मतभेद तथा टक्कर हुने गरे पनि समस्या पर्दा कोइरालाले गिरीलाई खोज्ने गरेको उल्लेख गर्नुभएको हो। उहाँले तत्कालीन सभापति सुशील कोइरालादेखि शेरबहादुर देउवासम्मले राजनीति वा पार्टीमा विचलन आउँदा गिरीको सहयोग लिने गरेको स्मरण गराउनु भएको थियो। नेपाली कांग्रेसका नेता नैनसिंह महरले कांग्रेसका अधिकांश क्रियाशील सदस्य र शुभचिन्तक पार्टी एकताका पक्षमा रहेको दावी गर्नुभएको छ। बिहिबार काठमाडौँमा नेपाली कांग्रेसका नेता स्वर्गीय प्रदीप गिरीको चौथो स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा महरले पार्टीका 8 लाख क्रियाशील सदस्य र 17 लाख शुभचिन्तक पार्टी एकताको पक्षमा रहेको उहाँले दावी गर्नुभएको थियो। बागमतीका नवनियुक्त मुख्यमन्त्री किरण थापा मगरले मन्त्री परिषद विस्तार गर्नुभएको छ। थापाले आफ्नै दल एमाले, सत्ता साझेदार दल नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका गरी 6 जना मन्त्रीलाई नियुक्त गर्नुभएको हो। नेकपा एमालेबाट भरत केसी भौतिक पूर्वाधार विकास मन्त्री नियुक्त हुनुभएको छ। केसी यसअघि नेपाली कांग्रेस नेतृत्वको संयुक्त सरकारमा वन तथा वातावरण मन्त्री हुनुहुन्थ्यो। यस्तै गरी नेकपाबाट सरल सहयात्री पौडेल आर्थिक मामिला तथा योजना मन्त्री नियुक्त हुनुभएको छ। यस्तै राप्रपाबाट राजु विष्ट खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री, गिरबहादुर तामाङ स्वास्थ्य तथा सामाजिक मन्त्री र राजेन्द्र प्रजापति उद्योग, पर्यटन, श्रम तथा यातायात मन्त्री नियुक्त हुनुभएको छ। राप्रपाले बागमती प्रदेश सभा संसदीय दलका नेता उद्धव थापालाई पार्टीबाट निष्कासन गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको निर्देशन बमोजिम नचलेको भन्दै कारवाही गरेको जानकारी दिनुभएको हो। थापाले एमाले र नेकपाको सरकारलाई समर्थन गर्नुभएको थियो। उहाँको समर्थनलाई अस्वीकार गर्दै राप्रपाले समर्थन फिर्ता लिन आग्रह गरेको थियो, तर उक्त आग्रह नमानेको उल्लेख गर्दै राप्रपाले कारवाही गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कमल थापाले बागमती प्रदेश सभाका सदस्य एवं संसदीय दलका नेता उद्धव थापालाई गरिएको कारवाहीप्रति आपत्ति जनाउनु भएको छ। बिहिबार बसेको राप्रपाको कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता थापाले उद्धव थापालाई जबरजस्ती कारवाही गरेको भन्दै आफ्नो असहमति रहेको बताउनु भएको थियो।
डाक्टर धवल शमशेर राणाको सभापतित्वमा नवगठित जय नेपाल पार्टीले आफ्नो राजनीतिक मार्गचित्र र प्राथमिकताहरू सार्वजनिक गरेको छ। निर्वाचन आयोगमा गत साउन 29 गते विधिवत दर्ता भएपछि बसेको पार्टीको पहिलो केन्द्रीय कार्य समितिको बैठकका निर्णयहरू सार्वजनिक गर्दै पार्टीले आफ्नो मुख्य लक्ष्य सनातन धर्म, संवैधानिक राज संस्था र प्रजातन्त्र रहेको स्पष्ट पारेको हो। पार्टीले नेपाललाई हिन्दू, बौद्ध र किराँत सहितको सनातन अधिराज्यको रूपमा पुनः स्थापना गर्ने संकल्प गरेको छ। जय नेपाल पार्टीका अध्यक्ष धवल शमशेर राणाले स्थानीय तहमा निर्वाचनको आफूहरूको प्रतिस्पर्धी घण्टी भएको बताउनु भएको छ। केन्द्रीय कार्य समिति बैठकलाई सम्बोधन गर्दै नेता कार्यकर्तालाई जिम्मेवार भएर लाग्न निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, हामीले मेहनत गरेर जानुपर्छ। हाम्रो लक्ष्य भनेको आउने स्थानीय निर्वाचनमा घण्टीको प्रतिस्पर्धा गर्ने हो। हामीले राप्रपाको मतलब नै छैन। लडिरहोस्, झगडिरहोस्, जे जे गर्छ गरिरहन् यिनीहरू, यिनको पछि लाग्ने जाने होइन। मोबाइल हेर्दा पनि हाँसो लाग्छ, अहिले पनि यिनीहरूको झगडा सकिएको छैन। उहाँले भर्खरै मात्रै पनि पार्टीका सांसदहरूलाई निकालेको बताउनु भएको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईको घरमा प्रहरीले खानतलासी गरेको छ। बिहिबार उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले भक्तपुर स्थित निकोसेरामा रहेको प्रसाईको घरमा खानतलासी गरेको हो। प्रसाईले लघुवित्त पीडितहरूलाई आन्दोलनका लागि प्रेरित गरेको भन्दै उहाँको घरमा खानतलासी गरिएको जिल्ला प्रहरी परिसर भक्तपुरका एक अधिकृतले बताउनु भएको हो। नेपाल एलपी ग्यास उद्योग संघका पूर्व अध्यक्ष शिवप्रसाद घिमिरेले ग्यास आपूर्ति प्रणालीलाई व्यवस्थित बनाउन र सुरक्षा जोखिम न्यूनीकरण गर्न सिलिन्डरमा स्थायी ट्र्याकिङ प्रणाली लागू गर्नुपर्ने बताउनु भएको छ। बिहिबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै घिमिरेले ग्यास क्षेत्रमा लामो समयदेखि कायम रहेका समस्या समाधानका लागि प्रविधि मैत्री अनुगमन आवश्यक रहेको बताउनु भएको हो। बैठकमा घिमिरेले विगतमा कार्यान्वयनमा ल्याइएको उपभोक्ता कार्ड प्रणाली पूर्ण रूपमा असफल भएको स्मरण गराउनु भएको हो। राज्यको लगानी र समय खर्च भए पनि उक्त प्रणालीले नतिजा दिन नसकेको उल्लेख गर्दै उहाँले अहिलेको सन्दर्भमा डिजिटल ट्र्याकिङ प्रणाली नै उपयुक्त विकल्प भएको दावी गर्नुभएको थियो। संसदीय समितिले एलपी ग्यासको खपत व्यवस्थापन र सुरक्षाका लागि आधुनिक प्रविधिको प्रयोग र प्रभावकारी ट्र्याकिङ प्रणाली लागू गर्न निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सभापति रहवर अन्सारीले समितिको तर्फबाट यस्तो निर्देशन दिनुभएको हो। सभापति अन्सारीले ग्यास सिलिन्डरको लगत राख्ने र व्यावसायिक एवं घरायसी प्रायोजनका सिलिन्डर वर्गीकरण गर्ने विषयमा जोड दिनुभएको थियो। निर्मला पन्तको बलात्कार र हत्या भएको 8 वर्ष पूरा भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खामकी निर्मला पन्तको 10 साउन 2075मा हत्या भएको थियो। पन्तको हत्यारा पत्ता लगाउन पछिल्लो समय प्रहरी हेडक्वार्टरले एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा समिति बनाएर अनुसन्धान गरिरहेको छ। अपराध अनुसन्धान विभागका एसएसपी कृष्ण पङ्गेनी नेतृत्वको समितिमा एसपी दधिराम नेउपाने, प्रहरी महानिरीक्षकको सचिवालयका डीएसपी हरि खतिवडा र सीआईबीका इन्सपेक्टर वीरेन्द्र विसी सहित 15 जना सदस्य रहनु भएको छ। 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि भएको हत्याको विरोधमा आक्रोशित स्थानीयवासीले बाराको जितपुर सिमरा उपमहानगरपालिकाभित्रका ग्रामीण सडक बन्द गराएका थिए। जितपुर सिमरा उपमहानगरपालिकाभित्रका निजी तथा सामुदायिक विद्यालयहरूले बिहिबार शोक सभा गरेर विद्यालय बन्द गरेका थिए। 3 वर्षीय बालिकामाथि भएको क्रूर घटनाबाट सम्पूर्ण शैक्षिक क्षेत्र स्तब्ध भएको भन्दै निजी तथा सामुदायिक विद्यालयहरूले विज्ञप्ति प्रकाशन गरेर घटनाका दोषीलाई हदैसम्मको कारवाहीको माग गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी विरुद्ध भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दायर गर्यो। भ्रष्टाचार निवारण ऐन र सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम बिगो जरिवाना र कैद सजायको माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर भयो। अधिकारीसँगै नाम जोडिएर आएका ठेकेदार नवीन राज बस्नेत विरुद्ध भने अख्तियारले मुद्दा दर्ता गरेन। अख्तियार सम्बद्ध स्रोतका अनुसार उहाँका हकमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अनुसन्धानका लागि सिफारिस गरिएको थियो। अहिले यही विषयमा बस्नेत विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन सुरु गरेको छ। कान्ति लोकपथ सडक खण्ड अन्तर्गत मकवानपुरको गढी गाउँपालिका 1 लेन डाँडामा घुम्तीमा मालवाहक ट्रक दुर्घटनामा परेको थियो। रौतहटको चन्द्रपुरबाट तराई मधेस द्रुत मार्ग अन्तर्गत महादेव टारका लागि ह्युमपाइप बोकेर आउँदै गरेको ना 1 8536 नम्बरको ट्रक ब्रेक फेल भई सडकबाट 100 मिटर तल भिरमा खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ।
दाङको घोराही उपमहानगरपालिका 7 स्थित बेसहीमा ट्र्याक्टर र अटो एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। बुधबार राति 8 सौडियारबाट सर्रातर्फ आउँदै गरेको रा 1 त 3709 नम्बरको ट्र्याक्टर र घोराहीबाट बसन्तपुरतर्फ जाँदै गरेको लु प्र 02001 ह 1929 नम्बरको अटो एक आपसमा ठोकिएर दुर्घटना भएको थियो। काठमाडौँ उपत्यकाबाट विस्थापनमा परेका अर्का एक भूमिहीन सुकुम्बासीले पनि आत्महत्या गरेका छन्। बाले नेतृत्वको सरकारले करिब 4 महिना अघि काठमाडौँको शान्तिनगर गैरी गाउँ सुकुम्बासी बस्तीमा डोजर चलाएपछि टिकाथलीमा डेरा गरी बस्दै आएका करिब 50 वर्षीय चम्बर बहादुर नेपालीले आत्महत्या गर्नुभएको हो। खैरो हिरोइन सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङको सुन्दर हरैचा नगरपालिका 1 का 32 वर्षीय ध्रुव प्रसाद रिजाल र सोही पालिका 9 का 31 वर्षीय नरेश भट्टराई रहेका छन्। उनीहरूलाई लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले पक्राउ गरेको हो। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका हक अधिकार सुनिश्चितताको माग गर्दै काठमाडौँमा खबरदारी र्याली निकालिएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा काठमाडौँ उपत्यका विशेष समितिले बिहिबार माइतीघर मण्डलाबाट नयाँ बानेश्वरसम्म र्याली निकालेको थियो। पूर्वाधार विकास समितिले बागमती नदीमा भइरहेको ढल तथा फोहोर पानीको विसर्जन तत्काल नियन्त्रण गर्दै नदी संरक्षण र पुनर्जीवनका लागि एकीकृत योजना बनाउन सरकारलाई निर्देशन दिइएको छ। बिहिबार सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिले यस्तो निर्देशन दिएको हो। बैठकका निर्णय सुनाउँदै समिति सभापति आशिष गजुरेलले बागमती नदीको अधिकार क्षेत्र स्पष्ट निर्धारण गरी अतिक्रमण नियन्त्रण, नदी क्षेत्र संरक्षण तथा बाढी जोखिम व्यवस्थापनलाई एकीकृत रूपमा अघि बढाउन समेत पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिनुभएको हो। उहाँले बागमतीको सौन्दर्यीकरणलाई संरचना निर्माणमा मात्र सीमित नगरी हरित, खुल्ला, पैदल मैत्री तथा नागरिक मैत्री नदी करिडोरको रूपमा विकास गर्न समेत निर्देशन दिनुभएको थियो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका कार्यकारी समिति अध्यक्ष डाक्टर आनन्द सिंह भाटले काठमाडौँ उपत्यकाका स्थानीय तह तथा उद्योगबाट निस्कने रासायनिक पदार्थ सहितको फोहोर बागमती नदीमा मिसिँदा नदीको पानी प्रदूषण भइरहेको बताउनु भएको हो। सिंहदरबारमा बसेको पूर्वाधार विकास समितिको बैठकमा बागमती ब्युटिफिकेसन आयोजना सम्बन्धी छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले अबको एक वर्षभित्र बागमतीमा स्वच्छ पानी बग्ने गरी ढल व्यवस्थापनको कार्य भइरहेको समेत जानकारी दिनुभएको थियो। कृषि, वन तथा पर्यावरण मन्त्रालयले माटोको स्वास्थ्य रक्षा र दिगो उत्पादनका लागि रासायनिक मलको बढ्दो प्रयोगलाई न्यूनीकरण गर्दै प्राङ्गारिक र जैविक मल प्रवर्धन गर्ने नीति अघि सारेको छ। मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले बिहिबार सिंहदरबारमा बसेको कृषि तथा प्राकृतिक स्रोत समितिको बैठकमा यसबारे स्पष्ट पार्नु भएको हो। रासायनिक मलको अत्याधिक निर्भरताले माटोको स्वास्थ्य, आर्थिक भार र आपूर्ति श्रृङ्खलामा चुनौती थपेको उहाँले बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले गैर सरकारी संस्था एनजीओलाई दोष दिनुभन्दा सरकारले बालबालिका तथा लक्षित वर्गको संरक्षणमा प्रत्यक्ष जिम्मेवारी लिनुपर्ने बताउनु भएको छ। बिहिबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा उहाँले एनजीओ तथा नागरिक समाजले राज्यको जिम्मेवारी सहित वहन गरिरहेको बताउनु भएको हो। उहाँले अरूलाई दोष दिनुभन्दा पहिला सरकारले आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने बताउनु भएको थियो। उहाँले एनजीओ तथा आइएनजीओले सरकारले गर्न नसकेका कामहरू गरिरहेको दावी गर्नुभएको थियो। महालेखा परीक्षक तोयम रायले मुलुकको लेखा परीक्षण प्रणालीलाई प्रभावकारी बनाउन जनशक्ति व्यवस्थापन र कानूनी स्पष्टता आवश्यक रहेको बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले सरकारी निकाय र संस्थाहरूमा वित्तीय उत्तरदायित्व वहन गर्ने अधिकारीको स्पष्ट किटान नहुँदा बेरुजु फर्चेटमा समस्या देखिएको उल्लेख गर्नुभएको हो। महालेखा परीक्षक रायले विभिन्न ऐनहरू निर्माण हुने क्रममा लेखा परीक्षणको जिम्मेवारी महालेखा परीक्षकको कार्यालयलाई दिने गरिए पनि सोही अनुपातमा साधन स्रोत र जनशक्तिको व्यवस्थापन नभएको तर्फ ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले प्रशासनिक ढिलासुस्ती र कमजोर लेखा प्रणालीका कारण वैदेशिक सहायताका आयोजनाहरूको शोध भर्ना हुन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद पराजुलीले सरकारी असक्षमताका कारण वैदेशिक अनुदान बापतको रकम प्राप्त हुन नसक्दा राष्ट्रिय ढुकुटीमा अनावश्यक दबाव परेको बताउनु भएको थियो।
नेपाल भ्रमणमा आउने अन्तर्राष्ट्रिय पर्यटकहरूका लागि डिजिटल भुक्तानी प्रक्रियालाई सहज र सुरक्षित बनाउन मास्टर कार्डले नेपालमा आफ्नो पे लोकल सेवा सुरु गरेको छ। यस पहलका लागि मास्टर कार्डले नेपालको अग्रणी डिजिटल वालेट तथा एकीकृत क्यूआर भुक्तानी प्लेटफर्म मोकसँग सहकार्य गरेको हो। यस नवीन सेवा अन्तर्गत विदेशी पर्यटकहरूले अब आफ्नो मास्टर कार्डलाई मोको ट्राभल एपमा आबद्ध गरी नेपालभरका नेपाल पे र फोन पे क्यूआर मर्चेन्टहरूमा सहजै भुक्तानी गर्न सक्नेछन्। यो एप एप्पल एप स्टोर र गुगल प्ले स्टोर दुवैमा उपलब्ध छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले नेपालमा आउने वैदेशिक सहायता धर्मान्तरण तथा नास्तिकता प्रवर्धनका लागि गतिविधिमा प्रयोग भएको आरोप लगाउनु भएको छ। बिहिबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले धर्मान्तरण तथा नास्तिकता प्रवर्धनमा प्रयोग हुने वैदेशिक सहायतालाई रोक्नुपर्ने बताउनु भएको थियो। विभिन्न धर्मसँग सम्बन्धित सङ्घ संस्था मार्फत नेपालमा आउने वैदेशिक सहायता धर्मान्तरण तथा नास्तिकता फैलाउने गतिविधिमा प्रयोग भएको आफूहरूले देखेको दावी गर्नुभएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले राज्यको ढुकुटीबाट हुने खर्च र वैदेशिक सहायताको परिचालन पारदर्शी हुनुपर्ने बताउनु भएको छ। लेखा समितिको बैठकमा बिहिबार बोल्दै पूर्व मन्त्री समेत रहनुभएका पुनले जनताले राज्यको खर्चबारे जानकारी पाउनु लोकतान्त्रिक अधिकार भएको उल्लेख गर्नुभएको हो। सांसद पुनले खर्चको पारदर्शिता सुनिश्चित गर्ने मुख्य माध्यम संसद र संसदीय समितिहरू भएको बताउनु भएको थियो। संसदीय समितिले वैदेशिक विकास सहायता राष्ट्रिय प्राथमिकता बजेट प्रणाली र सरकारी कोष मार्फत परिचालन हुने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको सभाको सार्वजनिक लेखा समितिको बैठकले उक्त निर्देशन दिएको हो। समितिका सभापति भरत बहादुर खड्काले राष्ट्रिय आवश्यकता, प्राथमिकता र स्वीकृत योजना तथा कार्यक्रमसँग प्रत्यक्ष सम्बन्धित वैदेशिक सहायता मात्र स्वीकार तथा परिचालन गर्नुपर्ने बताउनु भएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालमा वैदेशिक सहायता पछिल्लो समय घट्दै गएको बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बिहिबार बसेको बैठकमा उहाँले पछिल्लो समय अनुदान तथा सहुलियतपूर्ण ऋणको स्रोत साँघुरिँदै गएको बताउनु भएको थियो। वैदेशिक सहायता घट्दै गएपछि वैकल्पिक रूपमा निजी पुँजी परिचालन गर्नुपर्ने अवस्था आएको उहाँको भनाइ थियो। उहाँका अनुसार नेपालले पहिलो बजेटदेखि नै राजस्वले नपुग्ने खर्च वैदेशिक सहायता तथा ऋण मार्फत पूर्ति गर्दै आएको बताइएको छ। तर अर्थतन्त्र र बजेटको आकार बढ्दै जाँदा वैदेशिक अनुदानको हिस्सा तुलनात्मक रूपमा घट्दै गएको उहाँको भनाइ थियो। अर्थमन्त्री वाग्लेले चालु बजेटमा करिब 2 खर्ब 12 अर्ब रुपियाँ वैदेशिक ऋण लिने लक्ष्य रहेकोमा वैदेशिक अनुदान भने करिब 62 अर्ब रुपियाँ अनुमान गरिएको बताउनु भएको हो। यद्यपि पछिल्ला वर्षमा बजेटमा 48देखि 52 अर्ब रुपियाँसम्म अनुदान अनुमान भए पनि वास्तविक प्राप्ति 10देखि 15 अर्ब रुपियाँको हाराहारीमा सीमित हुने गरेको उहाँको भनाइ थियो। उहाँले वैदेशिक सहायतालाई गैर सरकारी संस्था तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था द्विपक्षीय अनुदान र बहुपक्षीय सहुलियतपूर्ण ऋण गरी छुट्टा छुट्टै विश्लेषण गर्नुपर्ने बताउनु भएको थियो। सोही अवसरमा बोल्दै मन्त्री वाग्लेले लगानीको वातावरण सुधार गर्न यसै वर्ष 27वटा ऐनहरू पारित गर्ने लक्ष्य लिएको र 15वटा असान्दर्भिक ऐन खारेजीको विधेयक समितिमा आउने तयारीमा रहेको उहाँले बताउनु भएको थियो। डिजिटल अर्थतन्त्र र नयाँ वित्तीय औजारका रूपमा पियर टु पियर ल्यान्डिङलाई कानूनी मान्यता दिने तयारी भइरहेको उहाँको भनाइ थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। जापानमा रेलको ठक्करबाट रेल स्टेशनका 4 जना कर्मचारीको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। स्थानीय संचार माध्यमका अनुसार टोकियोको उत्तरमा रहेको कानो सहरको सिन कानोमा स्टेशनमा रेलको लिक वरपरका झारपात हटाइरहेको समयमा कर्मचारीलाई एक्सप्रेस रेलले ठक्कर दिएको जनाइएको छ। रेलले ठक्कर दिएका चारैजनाको मृत्यु भएको पुष्टि भएको अग्नि नियन्त्रक विभागका अधिकारीले उद्धृत गर्दै एएफपीले जनाएको छ। अधिकारीका अनुसार आपतकालीन सेवा टोली घटनास्थलमा पुग्दा 3 जना कर्मचारी रेल मुनि च्यापिएको अवस्थामा थिए भने एकजना लिकमा थिए। जेसी प्रेसका अनुसार ती कर्मचारीहरू सबै पुरुष थिए भने उनीहरू 50-60 वर्षको उमेरका समूहका थिए। रेलमा सवार करिब 50 यात्रु मध्ये कसैलाई पनि चोटपटक नलागेको जनाइएको छ। संचार माध्यमका अनुसार 6वटा डिब्बा भएको उक्त रेल टोबु निक्को लाइनमा चल्ने स्पेसिया एक्सप्रेस रेल थियो, जसले टोकियोलाई तोजिगी क्षेत्रको लोकप्रिय पर्यटकीय गन्तव्य निक्कोसँग जोड्छ। रेल सञ्चालकलाई उद्धृत गर्दै समाचार प्रसारक संस्था NHK ले जनाए अनुसार टोकियोतर्फ गइरहेको उक्त रेल सिन कानोमा स्टेशनमा रोकिने लाग्दा दुर्घटनामा परेको थियो। रेलमा सवार यात्रुहरूले ठूलो गडगडाटको आवाज सुनेको र त्यसपछि रेल एक्कासी रोकिएको र उभिनै असम्भव जस्तो अनुभव गरेका जनाएका छन्। आवाज कहाँबाट आयो भनेर पत्ता नलाग्दै रेल रोकिँदैछ भन्ने घोषणा भएपछि केही समयसम्म बाहिर ननिस्कन नपाएको यात्रुहरूले बताएका थिए। स्थानीय संचार माध्यमका अनुसार ती कर्मचारीहरू रेलको लिग वरपरका झारपात हटाउने 7 सदस्य टोलीका सदस्य थिए। उच्च स्तरको मर्मत सम्भार, तालिम र अत्याधुनिक प्रविधिको प्रयोगका कारण जापानी रेल सेवा सुरक्षित सेवा मानिन्छ भने खराबीका कारण हुने घातक दुर्घटनाहरू अत्यन्तै कम हुन्छन्। यस शताब्दीमा जापानमा भएको सबैभन्दा घातक दुर्घटना सन् 2005मा भएको थियो। त्यस बेला व्यस्त समयमा यात्रुवाहक रेल लिगबाट बाहिरिएर देशको पश्चिमी भागमा पर्ने अमागासीको एउटा अपार्टमेन्ट भवनमा ठोकिएको थियो। उक्त दुर्घटनामा 107 जनाको मृत्यु भएको थियो भने 500 भन्दा बढी घाइते भएका थिए। अमेरिकी सेनाले हर्मुजको जलमार्गमा गोप्य रूपमा एउटा जलमार्ग करिडोर स्थापना गरेको छ। यो करिडोर मार्फत दैनिक लाखौं ब्यारेल कच्चा तेल ओसार पोसार भइरहेको छ। व्यापक युद्ध गतिरोधमै रहेका बेला अमेरिकी सेनाले यो महत्वपूर्ण सफलता हासिल गरेको हो। अमेरिकी अधिकारीहरूले एक्सियोसलाई यो जानकारी दिएका हुन्। यो अपरेसन विगत केही हप्तादेखि सञ्चालनमा रहेको छ। ओमानको तटमा रहेको दक्षिणी च्यानल मार्फत हरेक रात 15 देखि 20वटा तेल ट्याङ्करहरू ओहोर दोहोर गर्छन्। त्यहाँबाट दैनिक करिब 1 करोड ब्यारेल तेल बाहिर पठाइएको छ। यो मात्रा युद्धभन्दा अघिको कुल परिणामको आधा हो। यो तेल विश्वव्यापी ऊर्जा बजारमा पठाइँदैछ। अमेरिकी नेतृत्वको यो प्रयासले युद्धको ठूलो असर कम गरिरहेको छ। तेल आपूर्तिमा आएको रोकावटले कच्चा तेलको मूल्य ह्वात्तै बढेको थियो। हर्मुजबाट बाहिरिने तेलको परिणाम अझै युद्ध अघिको अवस्थामा पुगेको छैन, तर यसले विश्वव्यापी आपूर्तिमा स्पष्ट अन्तर ल्याएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध हालसम्मकै सबैभन्दा कठोर र विनाशकारी आर्थिक कारवाहीको घोषणा गर्नुभएको छ। बुधबार एक वक्तव्य जारी गर्दै ट्रम्पले इरानले सम्झौताका लागि दिएको अवसर सदुपयोग गर्न नसकेको आरोप लगाउँदै यस्तो कदम चालेको बताउनु भएको हो। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत ट्रम्पले यस अभियानलाई अभूतपूर्व स्तरको आर्थिक युद्ध र एक्लोपनको संज्ञा दिनुभएको छ। उहाँले इरानको वर्तमान अवस्थाको चित्रण गर्दै भन्नुभयो, इरानको नौसेना समाप्त भएको छ, वायुसेना ध्वस्त भएको छ, अन्य कारखानाहरू भग्नावशेषमा परिणत भएका छन् र उनीहरूको मुद्रा मूल्यविहीन बनेको छ। उहाँले इरान अहिले अत्यन्तै नाजुक अवस्थामा रहेको दावी समेत गर्नुभएको छ। रुसको पछिल्लो हमलामा युक्रेनको राजधानी किभमा कम्तीमा 13 जनाको मृत्यु भएको छ भने सो हमलामा परी 40 जना घाइते भएका छन्। युक्रेनका प्रधानमन्त्रीले यो जानकारी दिनुभएको हो। युक्रेनले लगातार एयर डिफेन्स मिसाइलको अभाव झेलिरहेको छ। युक्रेनको स्टेट इमर्जेन्सी सर्भिसका अनुसार रातभर भएका हमलामा शहरका धेरै अपार्टमेन्ट ब्लक र गोदामहरूलाई निशाना बनाइएको छ। यस हमलाबाट एउटा बालबालिकाको अस्पताल र विद्यालयमा पनि क्षति पुगेको छ। एयर डिफेन्स मिसाइलको कमीका कारण यी मृत्युहरू भएको युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बताउनु भएको हो। युक्रेन आफ्नो एयर डिफेन्सका लागि पश्चिमी देशहरूबाट मिल्ने मिसाइलहरूमा निर्भर छ। रुसले युक्रेनको राजधानी किएभ र आसपासका क्षेत्रमा बिहिबार राति गरेको क्षेप्यास्त्र आक्रमणमा कम्तीमा 5 जनाको मृत्यु भएको छ। आक्रमणमा 23 जना भन्दा बढी घाइते भएको युक्रेनी अधिकारीहरूले बताएका छन्। युक्रेनको राज्य आपतकालीन सेवा DSNS का अनुसार आक्रमणमा आवासीय भवन तथा गोदामहरूलाई निशाना बनाइएको थियो। ध्वस्त भवनका भग्नावशेषमा फँसेकाहरूको उद्धार गरी उद्धार कर्मीहरू परिचालित भएका छन्। उद्धार टोलीले भग्नावशेषबाट एकजनालाई जीवितै निकालिसकेको बीबीसीले जनाएको हो। किएभका मेयर भिताली किल्सोका अनुसार आक्रमणमा बाल अस्पताल समेत क्षतिग्रस्त भएको छ। आसपासमा केही सवारी साधन आगलागी भएको छ। राजधानीको दक्षिण पश्चिमी क्षेत्रमा पर्ने सोलोमिन्यास्की जिल्ला स्थित औद्योगिक केन्द्रमा पनि क्षेप्यास्त्र प्रहार भएको कित्सोकले बताएका हुन्। यसैबीच किएभ क्षेत्रको ब्रोभारी जिल्लामा भएको छुट्टै आक्रमणमा एकजनाको मृत्यु भएको र अर्का एकजना घाइते भएको क्षेत्रीय गभर्नर तिमुर ताक्चोनाले बताउनु भएको थियो। आक्रमण अघि क्षेत्रीय प्रशासनले स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा आश्रय दिन आग्रह गरेको थियो। युक्रेनी वायुसेनाको यो सूचनापछि रातभर किएभ सहित विभिन्न क्षेत्रका पटक पटक क्षेप्यास्त्र आक्रमण सम्बन्धी सूचना जारी गरिएको थियो। रुसी हवाई आक्रमणका कारण किएभ क्षेत्रका हजारौं घर तथा संरचनामा विद्युत आपूर्ति अवरुद्ध भएको छ। क्षतिग्रस्त ऊर्जा संरचना मर्मत गर्न प्राविधिक टोलीलाई परिचालन गरिएको अधिकारीहरूले बताएका छन्। पछिल्लो केही सातादेखि किएभले लगभग हरेक रात रुसी आक्रमणको सामना गर्दै आएको छ। यी आक्रमणमा दर्जनौं मानिसहरूको मृत्यु हुनका साथै ठूलो संख्यामा मानिस घाइते भएका छन्। यसबीच युक्रेनले पनि रुसमाथि क्षेप्यास्त्र र ड्रोन आक्रमण तीव्र पारेको छ। यसै साता रुसमा भएका दुई छुट्टा छुट्टै युक्रेनी आक्रमणमा एक बालक सहित कम्तीमा 16 जनाको मृत्यु भएको थियो।
मध्य अफ्रिकी गणतन्त्र सीएआरका पश्चिमी क्षेत्रमा अवस्थित सुन खानीमा पहिरो जाँदा 100 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। क्यामरुनको सिमाना नजिकै रहेको सुन खानीमा गएको पहिरोमा 100 भन्दा बढी मानिसको मृत्यु भएको हो। बीबीसीले स्थानीय एक अधिकारीको हवाला दिँदै घटनाको पुष्टि गरेको छ। बीबीसीका अनुसार घटनापछि सार्वजनिक भएको भिडियोमा खानीको एउटा भाग मानिसहरू माथि खस्दै गरेको देखिन्छ। भिडियोमा केही मानिसहरू ज्यान जोगाउन दौडिरहेको पनि देखिएको समाचारमा उल्लेख गरिएको छ। भारतको पश्चिम बंगाल राज्यको राजधानी कोलकाता स्थित एक होटलमा बुधबार बिहान भीषण आगलागी हुँदा एक बालक सहित कम्तीमा 9 जनाको मृत्यु भएको छ। मध्य कोलकाताको न्यू मार्केट नजिकै रहेको Mirza Ghalib Street Free School Street स्थित होटलमा भएको उक्त दुर्घटनामा अन्य 6 जना घाइते भएका छन्। अधिकारीहरूका अनुसार व्यस्त र घना बस्ती रहेका उक्त क्षेत्रमा अवस्थित होटलमा आगलागी भएपछि भवनभित्र धुवाँ भरिएको थियो। धुवाँका कारण होटलमा बसेका पाहुनाहरूमाझ भागदौड र त्रास उत्पन्न भएको थियो। उद्धार टोलीले भवनबाट करिब 60 जनाको सुरक्षित उद्धार गरेको छ। घाइतेहरूलाई तत्काल उपचारका लागि नजिकैको अस्पताल लगिएको छ। अग्नि नियन्त्रकहरूले आगोलाई नियन्त्रणमा लिइसकेका छन् र हाल भवनभित्र थप खोजी कार्य भइरहेको छ। प्रारम्भिक अनुसन्धानबाट उक्त होटलमा सुरक्षाका आधारभूत मापदण्डहरू समेत पालना नगरिएको फेला परेको छ। होटलको तेस्रो तलाबाट आगलागी सुरु भएको अनुमान गरिए तापनि यसको एकिन कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भारतको मध्य प्रदेश राज्यमा भएको भीषण सड़क दुर्घटनामा 8 जनाको मृत्यु भएको छ भने 20 जना भन्दा बढी घाइते भएका छन्। मध्य प्रदेशको भिण्ड जिल्ला स्थित 719 नम्बरको राष्ट्रिय राजमार्गमा एउटा यात्रुवाहक सवारी साधन विपरीत दिशाबाट आइरहेको ट्रकसँग ठोकिँदा उक्त दुर्घटना भएको हो। स्थानीय प्रहरीका अनुसार दुर्घटनामा घाइते भएकाहरूमध्ये केहीको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। दुर्घटनाका पीडितहरू छिमेकी राज्य उत्तर प्रदेशको लिखिमपुर खेरी जिल्लाका खेत मजदुरहरू रहेका हुन्। उनीहरू धान रोपेर आफ्नो घर फर्किरहेका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धानका अनुसार राजमार्गमा अचानक आएका छाडा पशु चौपाईलाई बचाउन खोज्दा तीव्र गतिमा रहेको यात्रुवाहक सवारी साधन अनियन्त्रित भई ट्रकसँग ठोकिन पुगेको थियो। दुर्घटनाबारे थप विवरण आउन बाँकी रहेको स्थानीय प्रशासनले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध हालसम्मकै सबैभन्दा कठोर र विनाशकारी आर्थिक कारवाहीको घोषणा गर्नुभएको छ। बुधबार एक वक्तव्य जारी गर्दै ट्रम्पले इरानले सम्झौताका लागि दिएको अवसर सदुपयोग गर्न नसकेको आरोप लगाउँदै यस्तो कदम चालेको बताउनु भएको हो। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत ट्रम्पले यस अभियानलाई अभूतपूर्व स्तरको आर्थिक युद्ध र एक्लोपनको संज्ञा दिनुभएको हो। उहाँले इरानको वर्तमान अवस्थाको चित्रण गर्दै भन्नुभयो, इरानको नौसेना समाप्त भएको छ, वायुसेना ध्वस्त भएको छ, सैन्य कारखानाहरू भग्नावशेषमा परिणत भएका छन् र उनीहरूको मुद्दा मूल्यहीन बनेको छ। उहाँले इरान अहिले अत्यन्तै नाजुक अवस्थामा रहेको दावी समेत गर्नुभएको हो। राष्ट्रपति ट्रम्पले इरानलाई सहयोग पुर्याउने अन्य मुलुक वा निकायहरूलाई समेत कडा चेतावनी दिनुभएको छ। इजरायली वायुसेनाले गाजा सहर स्थित हमासद्वारा सञ्चालित प्रहरी मुख्यालयलाई लक्षित गरी गरेको हवाई आक्रमणमा एक महिला सहित कम्तीमा 9 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। प्यालेस्टाइनी प्रहरीले जारी गरेको संक्षिप्त विज्ञप्तिका अनुसार इजरायली विमानले नगरपालिकाको प्रहरी मुख्यालयलाई निशाना बनाउँदा मानवीय क्षति भएको हो। चिकित्सा स्रोतका अनुसार आक्रमणमा कम्तीमा 9 जनाको मृत्यु हुनका साथै अन्य 15 जना घाइते भएका छन्। घाइतेहरूलाई तत्काल उपचारका लागि गाजा सहरका अस्पतालहरूमा भर्ना गरिएको छ। प्रत्यक्षदर्शीका अनुसार प्रहरी मुख्यालय आसपास विस्थापित प्यालेस्टाइनीहरू बसोबास गर्ने पालहरू रहेका थिए। ठूलो विस्फोटका कारण त्यस क्षेत्रमा छर्राहरू फैलिँदा जनजीवन त्रसित बनेको थियो। स्थानीय बासिन्दाहरूले लगातारको आक्रमणका कारण आफूहरू सुरक्षित स्थानको अभावमा बाँच्न बाध्य भएको गुनासो गरेका छन्। अब खेल प्रसंग। कर्णाली एक्सको लागि एभराइज स्पोर्ट्स प्राली एप्रिल पार्टनरको रूपमा आबद्ध भएको छ। नेपाल प्रिमियर लिग एनपीएल को तेस्रो संस्करणका लागि कर्णाली एक्सका क्रिकेट निर्देशक ज्ञानेन्द्र मल्ल र एभराइज स्पोर्ट्स प्रालीका निर्देशक शेख मोहम्मद सबमनले बिहिबार सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। गेम्समा सबैभन्दा धेरै पदकको अपेक्षा गरिएको खेल हो कराते। 19औं एसियन गेम्समा करातेकी एरिका गुरुङले ऐतिहासिक रजत पदक जितेपछि पछिल्लो 3 वर्ष नेपाली करातेले अन्तर्राष्ट्रिय स्तरमा ठूलो सफलता हात पारिसकेको छ। आगामी सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म जापानमा हुने 20औं एसियन गेम्समा नेपालबाट कराते खेलमा कुमुते र काता दुवै विधामा खेलाडी सहभागी हुनेछन्। करातेमा कुमुते फाइट र काता गरी दुई विधा हुन्छ। कुमुतेमा 3 पुरुष र 2 महिला गरी कुल 5 खेलाडी छन् भने कातामा 3 महिला खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। कुमुते जस्तै नेपालले यसपटक कराते कातामा पनि पदक ल्याउने लक्ष्यका साथ तयारी गरिरहेको छ।
जापानमा हुने 20औं एसियाली खेलकुदको लागि नेपाली टेनिस टोलीले भारतको बेंगलुरूमा तयारी गर्ने भएका छन्। खेलाडीमा प्रदीप खड्का, निशान श्रेष्ठ र स्वस्तिमा विष्ट रहनु भएको छ। प्रशिक्षकमा रेणुदेवी कोण्डा रहनु भएको छ। खेलाडीले बेंगलुरू स्थित रोहान बोपना टेनिस एकाडेमीमा प्रशिक्षण गर्नेछन्। बेंगलुरूमा तयारी गरेपछि टेनिस टोली सेप्टेम्बर 8मा फर्किनेछ। 20औं एसियाडका लागि छनौट भएका अभिषेक बास्तोला र शिवाली गुरुङ स्वदेश बाहिर प्रशिक्षणरत रहेको नेपाल टेनिस संघले जनाएको छ। टोलीलाई बुधबार राष्ट्रिय खेलकुद परिषद राखेपका उपाध्यक्ष विशाल श्रेष्ठ, राखेपका सदस्य सचिव रामचरित्र मेहता दास मूल लगायतले बुधबार एक कार्यक्रमका बीच विदाई गर्नुभएको थियो। बार्सिलोनाले 61औं जोआन गाम्पर ट्रफी जित्दै 2026-27 सिजनको औपचारिक सुरुवात गरेको छ। घरेलु मैदान क्याम्प नौमा भएको खेलमा स्पेनिस च्याम्पियन बार्सिलोनाले इजिप्टको अल अहलीलाई 2-1ले पराजित गर्दै उपाधि आफ्नो नाममा लेखाएको हो। यस संस्करणको गाम्पर ट्रफी विशेष रह्यो, किनभने अल अहली प्रतिष्ठित प्री सिजन प्रतियोगिता खेल्ने पहिलो अफ्रिकी तथा अरब क्लब बन्यो। खचाखच भरिएको क्याम्प नौमा भएको खेलले विश्व फुटबलका दुई फरक महादेशका सफल क्लब बीचको ऐतिहासिक भिडन्तको रूप लिएको थियो। बार्सिलोनालाई अग्रता दिलाउने गोल 19 वर्षीय फरवार्ड हमजा अब्देल करिमले गर्नुभएको हो। आफ्नै पूर्व क्लब विरुद्ध उहाँले उत्कृष्ट फिनिस गर्दै घरेलु समर्थकलाई उत्साहित बनाउनु भएको थियो। आँखा मुनिको कालो धब्बा सामान्य कुरा हो, त्यसैले धेरैजस्तो मानिसहरू यसलाई निन्द्राको कमी, तनाव वा बुढौलीको कारण देखिएको असर ठान्दछन्। तर के तपाईँलाई कहिले सोच्नु भएको छ डार्क सर्कलले शरीरभित्रका स्वास्थ्य समस्याको संकेत हुन सक्छ भनेर? धेरै मानिसहरू डार्क सर्कलको मुटु स्वास्थ्यसँग कुनै सम्बन्ध छैन भन्ने सोच्छन्। सामान्यतया डार्क सर्कललाई मुटु रोगको प्रत्यक्ष लक्षण मानिँदैन। निन्द्राको कमी, एलर्जी, तनाव, निर्लज्जीकरण, बुढ्यौली वा छाला पातलो हुनु पनि यसको लागि जिम्मेवार हुन सक्छ। यद्यपि यदि डार्क सर्कलको साथसाथै सास फेर्न गाह्रो हुने, लगातार थकान, खुट्टा सुनिने, छाती दुख्ने वा धड्कन बढ्ने जस्ता समस्याहरूसँग सम्बन्धित छन् भने यो गम्भीर हुन सक्छ। किन हुन्छ डार्क सर्कल? निन्द्राको कमी, निर्लज्जीकरण, लगातार स्क्रिनको अगाडि बसिरहनु, तनाव र मानसिक थकान, एलर्जी वा बारम्बार आँखा मार्नु, फलामको कमी, उमेरसँगै छाला पातलो हुनु। आखिर के हुन् त खतराको संकेत? छाती दुख्ने वा दबाव महसुस हुनु, सास फेर्न गाह्रो हुनु, बारम्बार चक्कर लाग्नु, अत्याधिक कमजोरी वा थकान हुनु, खुट्टा वा गोलीगाँठो सुनिनु। डार्क सर्कल कम गर्ने सजिलो तरिका। यसको लागि अनुहार महत्वपूर्ण छ र दैनिक 9 घण्टा राम्रो निन्द्राले पनि कालो घेरा कम गर्न मद्दत गर्नेछ। दिनभरि प्रशस्त पानी पिउनुहोस् अनि आइरन, भिटामिन सी र प्रोटिनले भरिपूर्ण सन्तुलित आहार खानुहोस्। आफ्नो स्क्रिन समय सीमित गर्नुहोस् अनि आफ्नो आँखालाई पनि आराम दिनुहोस्। यी त रहे डार्क सर्कल हुँदा अपनाउनु पर्ने विशेष विधिहरू आजको हेल्थ टिप्स अन्तर्गत प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।